एक समय एउटा गाउँमा एउटा पहाड चढ्ने चाहिँ प्रतियोगिता राखिएको रहेछ। हजुरहरूले सुन्नुभएकै कथा होला, तर पनि आज फेरि मलाई सुनाउन मन लाग्यो। एउटा पहाड चढ्ने प्रतियोगिता राखिएको रहेछ। धेरैजनाले भाग लिएका थिए। त्यसमा जम्मा जम्मी 6-7 जना सेलेक्ट भएछन्। र अब पहाड चढ्ने दिन आयो, सबैजना गए। ती 6-7 जनाले तयारी गरे र अब पहाड चढ्न सुरु भयो। तर त्यो पहाड चढ्न त्यति सहज थिएन, मुस्किलहरू अनेकन थिए। उसले अलिअलि अलिअलि गर्दै एक एक गर्दै ती पार तर्दै चढ्न लागे। र 6 जना थिए। 6 जनामा अब कोही अलि माथि पुग्दै झर्दै, कोही अलि माथि पुग्दै, धेरैचोटि प्रयास गर्दै गिर्दै, कतिले अब हार मानेर सक्दिन भने, कतिले चाहिँ अब सक्दैनस् भनेर अरूले भनेको सुनेर पनि उनीहरूले चढ्न सकेनन्, कतिजना घाइते भए। तर तीमध्ये एकजना व्यक्ति थिए जो कसैका कुरा पनि सुनिरहेका थिएनन्, उनका सायदै त्यहाँ कोही आफन्त पनि थिएनन् र ती व्यक्ति चाहिँ पछाडि फर्केर पनि हेरिरहेका थिएनन्। तिनले जसरी पनि त्यो पहाड म चढ्छु भन्ने सोच बनाएरै होला चढिरहेका थिए। नभन्दै के भयो भन्दा ती 5जना व्यक्तिहरू कोही पनि अगाडि बढ्न सकेनन्। त्यो एकजना व्यक्ति जो अघिदेखि पछाडि नफर्किकन हिँडिरहेका थिए, ती व्यक्तिले अवश्य त्यो चुचुरोमा पुगे र त्यहाँको त्यो प्रतियोगितालाई जिते। प्रतियोगितालाई जितिसकेपछि तल झरेपछि केही व्यक्तिहरूले प्रश्न गरे, तपाईँले कसरी यो चाहिँ चुचुरोमा पुग्नुभयो, कसरी चाहिँ यो पहाड चढ्नुभयो भनेर प्रश्न गर्दाखेरि ती व्यक्तिले जवाब दिएछन्, पहिलो कुरो त मेरो लक्ष्य निश्चित थियो, किनभने म जसरी भए पनि यो पहाड मैले चढ्नुपर्छ भन्ने मेरो लक्ष्य निश्चित छु। म त्यो पहाडको चुचुरोमा अवश्यमेव पुग्छु भन्ने मेरो सोच, दृढ विश्वास थियो। र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि मैले पछाडि फर्केर कहिले पनि हेरिनँ। मैले यदि पछाडि फर्केर हेरेको थिएँ भने मलाई डर हुन्थ्यो होला, त्यो पहाड तल देखेपछि म डराउँथेँ होला, अथवा साथीहरू झरेको देखेपछि म पनि झर्छु कि भन्ने डर लाग्थ्यो होला। त्यो मैले पछाडि फर्केर हेरिनँ। र मैले जित्नुको तेस्रो कारण भनेको के हो त भन्दाखेरि त्यो तलबाट चिच्याइरहेको भिडले मलाई सक्दैन सक्दैनस्, ओर्ली ओर्ली, झर झर भनेर भन्छन् भन्ने मलाई पहिल्यै थाहा थियो। त्यसै कारणले गर्दाखेरि यी पछाडि बसेका व्यक्तिहरूले, पछाडि भएको व्यक्तिले अगाडिको व्यक्तिलाई जहिले पनि खुट्टा तान्ने प्रयास गरिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि ती पछाडिका व्यक्तिहरूले मेरा खुट्टा तान्नेछन्, मेरा कानमा फुक्नेछन् भनेर मैले कानमा रुई लगाएको थिएँ र मैले कसैको पनि कुरा सुनिरहेको थिइनँ। अनि चौथो कुरा चाहिँ के हो त भन्दाखेरि त्यहाँ मेरा कुनै पनि किसिमका आफन्तहरू त्यहाँ थिएनन् जित्नुको। अनि ती व्यक्तिहरूले सोध्छन् आफन्त थिएनन्, आफन्त थिए भने त झन् सपोर्ट हुन्थ्यो नि त तपाईँलाई भन्दाखेरि ती व्यक्तिले भन्छन् आफन्त भनेको जहिले पनि त्यो तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको मेहनत, तपाईँले गरेको परिश्रम को कहिले पनि कदर गर्दैन। त्यति बेला तपाईँका आफन्तहरू कहिले पनि साथमा हुँदैनन्। तपाईँको सङ्घर्षको समयमा, तपाईँले गरेको मेहनतको समयमा कहिले पनि तपाईँका आफन्तहरू तपाईँका साथमा हुँदैनन्। र जुन दिन तपाईँले नतिजा ल्याउनुहुन्छ, तपाईँको सङ्घर्ष होइन, तपाईँको अध्ययनशीलता होइन, तपाईँको चाहिँ मेहनत होइन, तपाईँको परिश्रम होइन, जुन दिन तपाईँले सफलतालाई हात पार्नुहुन्छ त्यो दिन तपाईँका आफन्तहरू तपाईँ समक्ष आउँछन् र तपाईँसँग हात मिलाउँछन्। त्यो सङ्घर्ष गरिरहेको बेलामा तपाईँले गर्न सक्दैनस् यो काम भनेर तपाईँलाई खुट्टा तान्ने कर्महरू गर्छन्। त्यसै कारणले गर्दाखेरि मैले जित्नुको यो पनि कारण हो, अरूका आफन्त पनि थिए। ती आफन्तहरूले के भनिरहेका थिए भन्दाखेरि रोकिरहेका थिए अरूलाई, तर मलाई रोक्नेवाला आफन्त पनि कोही थिएन। त्यसै कारणले गर्दाखेरि मैले जित्न सफल भएँ, मैले चाहिँ त्यो सफलतालाई प्राप्त गर्न सफल भएँ भनेर ती व्यक्तिले भनेछन्। यो भन्नुको अर्थ के हो त भन्दाखेरि वास्तवमा हामीले पनि अरूका कुरा सुन्ने गर्यौं, कसले के भन्दैछ कसले के गर्दैछ भनेर अरूका कुरा सुन्ने गर्यौं र आफूमा चाहिँ अरूमा डिपेन्ड भयौं, अथवा भनौं हामीले चाहिँ पछाडि फर्किएर हेरौं, आफूभन्दा कमजोर व्यक्तिहरूलाई हेरेर चाहिँ आफ्नो मूल्याङ्कन गर्न लाग्यौं भने जीवनमा कहिले पनि प्रगति हुँदैन। प्रगति गर्नु छ भने एउटा लक्ष्य बनाउनुहोस् र त्यो लक्ष्यमा हिँड्नुहोस्। त्यो लक्ष्यमा प्राप्त गर्नको निमित्त तपाईँले सङ्घर्ष गर्नुहोस्। त्यो तपाईँले गरेको सङ्घर्ष कसैलाई पनि नदेखाउनुहोस्। यदि तपाईँले अरूलाई देखाउनु भयो, अरूलाई सङ्घर्ष देखाउन थाल्नुभयो भने तपाईँको कहिले पनि प्रगति हुँदैन। आजको कथाबाट हजुरहरूलाई मैले यही बताउने प्रयास गरेँ। कृपया कस्तो लाग्छ सुझाव, सल्लाह, प्रतिक्रिया अवश्यमेव दिनुहोला। हरि शरण।